सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। तर एकदम धेरै मौसम बिग्रेर चाहिँ साथीहरू बिहानदेखि हुस्सु आएर त्यहाँको त्यहीँ के नदेख्ने, अहिले चाहिँ अलिक खुलेको छ र मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ मैले कपडाहरू धुन्छु अनि रिदमलाई नुहाइदिन्छु। के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नु होला। के हेर्नुभएको? यता हेरेर भन्देऊ न छोरो। सेवा खोइ सेवा आज नुहाउने अनि निराश होइन। ल साथीहरू, अब चाहिँ म चाहिँ के अरे घरहरू सफा पार्छु, आगोहरू फुकेर पानी तताइदिन्छु, त्यहाँदेखि कपडाहरू धुन्छु। के कस्तो हुन्छ होइन। अनि सुँगुर चारो पनि खोज्नुपर्ने छ। मौसम यस्तो छ, एकैछिन पानी पनि पर्नु सक्छ। फेरि रिदमलाई जहिले नुहाउनु भन्छु, मौसम चाहिँ यस्तै भइराखेको हुन्छ क्या बिहानदेखि। आज चाहिँ जे पर्छ त्यही टर्छ, नुहाइदिनु पर्यो। खोइ सेवा चाहिँ आज चाहिँ अनि हाई आम्मामा, लु गएर सुतेर हेर्नु हस्। तिमीले त यहाँ सन बजायो अनि त फेरि। ल साथीहरू, मैले चाहिँ आगो सल्काइसकेँ। ल साथीहरू, मैले चाहिँ यहाँ पानी थाप्दैछु रिदमलाई नुहाउनुको लागि। ल साथीहरू, मैले चाहिँ पानी बसाइसकेँ। अझ चाहिँ थोरै नै पानी मैले बसाएँ, रिदमको लागि मात्रै हो। ल साथीहरू, मैले चाहिँ पानी बसाइसकेँ। अब सोरसार गरेर पनि अब चाहिँ म लुगा धुन्छु। यहाँ कोठामा छ लुगा चाहिँ लिनु जाँदैछु रिदम। ल साथीहरू, म चाहिँ लुगा निकालिसकेँ एक कुम्लो, अनि जुत्ताहरू पनि धुनुपर्ने छ। मैले चाहिँ पानी तातिन्जेल लुगा धोएर रिदम नुहाइदिएर पानी पनि परिरहेको छ। ल साथीहरू, यहाँ लुगा धुँदा धुँदा पानी परेर म चाहिँ रेनकोट ओढेर धुँदैछु। अहिले चाहिँ अलिक के अरे रहिराखेको छ। रिदम नुहाउने दिन त जहिले पनि यस्तै नै हो के, पानी नै परिहाल्छ। ठिक्क उसको नुहाउनु मन लाग्दैन र म।
मेरो कुखुरा नखाइदे, रिदमेलाई लैजा स्याल, रिदमेलाई लैजा स्याल है,
Baba. Baba.
रिदमेलाई खाइदे स्याल। ल साथीहरू, मैले चाहिँ कपडाहरू धोइसकेर नि सुकाइसकेँ। अनि अहिले चाहिँ पानी रह्यो, अनि मैले ऱ्याङकोट पनि फुकाएँ। अनि रिदम नुहाइदिएपछि म पनि टाउको नुहाउनु पर्ला। आज मैले मुख नधोएको 2 दिन 3 दिन भइसक्यो जाडोले। नुहाउनु हुने हो? ननुहाउनु हुने किन हो? हजुर। के साह्रो तातेको रहेछ पानी त। हाँस न नाच्ने। ए तिमी नुहाउने हो नि त नि। खै म खनाइदिन्छु। रिदम यता हेर्दै हो त, को नुहायो आँखा चिम्पारेर? रिदम हो, नुहाइसकेको नि रिदम चाहिँ। अनि के गर्नुभएको त्यहाँ? आमामा, ए रिदम चाहिँ पौडी खेल्ने अरे, बर्कीमा राख्नु नै त्यहाँ बर्कीहरू लिएको। अब यहाँ मैले पनि छुट्याएको छु यहाँ पानी नुहाउनुको लागि, यसै लिन्छ होला नि। वाउ वाउ नि, को यो, को यो, को यो? ल साथीहरू, फाइनली मैले चाहिँ रिदम नुहाइदिइसकेँ। अब म चाहिँ टाउको नुहाउने, रिदमलाई सेकेपछि चिसो लाग्छ नि त, यसलाई सेक्नुपर्छ, यस्तो मौसम छ। चक्लेट निकाल्नुको लागि नि परभित्रमा नि पानी तताएको त खै त सबै पानी त उ भइहाल्यो रहेछ। कोइलामा सेक्नुपर्छ रिदमजीलाई नि। सानो नि पुटनी खुट्टाहरू सेकिदिनुपर्छ। मेरो छोराको तेल कहाँ राखेको छु, तोरीको तेल। भाइ त खत्रै देखियो त नि। च्यानसँगको कोट ओढेर नि। भाइजी भयो। ल साथीहरू, म चाहिँ नुहाइसकेँ अनि कपडाहरू पनि चेन्ज गरिसकेँ। अनि कपडा चेन्ज गरेको चाहिँ धुनु बाँकी छ। अब चाहिँ म सुँगुर चारो काटेर बसाउँछु, त्यतै घुरेनतिरको झारहरू नै। मेरो कपाल पो फुक्दैछ साथीहरू, यहाँ कपाल बान्ने नै नभएर। साथीहरू, म चाहिँ अलिक माथि माथि काट्ने, अनि अलिक माथि माथिको चाहिँ चारो छिटो पाक्छ, उँधोको चाहिँ छिप्पिसकेको छ। ल साथीहरू, म चाहिँ चारो काटिसकेँ। अब लगेर यति नै उ गर्नु पऱ्यो, पकाउनु पऱ्यो। लाजहरू यस्तो भयो त अब यसो नै लानु पऱ्यो नि, कचिया पनि यहीँ अल्झोस्। मेरो सुँगुरले पनि खाँदैछ झार, झार खाने बानी भएर यसले यो कलिलो कलिलो चाहिँ खान्छ के साथीहरू झार। अहिलेसम्म बादल आएको छैन है, बादल आउनु थालिहाल्यो एकैछिन। यस्तो छ मौसम।
हस् त साथीहरू, आज चाहिँ हाम्रो दिन यसरी नै बित्यो। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दा मेरो युट्युब फ्यामिलीहरूले धेरै धेरै माया जहाँ भए पनि, अनि नयाँ जोडिनु हुनेलाई पनि धेरै धेरै माया। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।